पछिल्लो समय साइबर अपराधका घटनामा वृद्धि भएको छ। सामाजिक सञ्जाल फेसबुक, इन्स्टाग्राम, टिकटक लगायतका माध्यमबाट साइबर अपराधका घटना बढ्दै गएको प्रहरी तथ्याङ्क देखाउँछ। यसै विषयमा छलफल गर्नका लागि हामीले स्टुडियोमा निम्ताएका छौँ साइबर ब्युरोका उपरीक्षक, प्रहरी उपरीक्षक दीपक ओस्तीलाई। स्वागत छ तपाईँलाई इमेज समाचारमा।
नमस्ते सर।
खासमा यो नागरिकले बुझ्ने गरेर साइबर अपराध भनेको के हो, यो बताइदिनु न।
साधारणतया के हुन्छ भन्दाखेरि यो इन्टरनेसनल प्र्याक्टिस हो। कम्प्युटर अथवा इन्टरनेट यस्तै इलेक्ट्रोनिक डिभाइसहरूको प्रयोग गरेर प्रचलित कानुन, कुनै राष्ट्रको प्रचलित कानुनले चाहिँ बन्देज लगाएका कार्यहरू यदि हुन्छन् भने साइबर अपराध भनिन्छ। ल यसलाई पनि फेरि परिष्कृत रूपमा जाने हो भने अलिक वर्गीकरणहरू फरक छ। तर नेपालको सन्दर्भमा केलाई साइबर अपराध भन्ने भनेर व्याख्या चाहिँ कहीँ पनि पाइँदैन। साइबर अपराध हामी विद्युतीय कारोबार ऐनलाई चाहिँ साइबर कानुन मानेर गएको अवस्था छ, जसका केही दफाहरूले कम्प्युटर सम्बन्धी कसुर भनेर राखिएको छ। त्यसलाई मात्र हामीले साइबर अपराध मान्नुपर्छ जस्तो लाग्छ अहिलेको अवस्था हेर्दाखेरि, यदि कानुन अनुसार जाने हो भने। तर अहिले अवस्था के भयो भने हरेक ठाउँमा चाहिँ इन्टरनेट, हरेक ठाउँमा चाहिँ तपाईँको चाहिँ कम्प्युटरको प्रयोग अथवा मोबाइल भनेको पनि कम्प्युटर हो, त्यो प्रयोग भइरहेछ। भनेपछि जुन परम्परागत रूपमा भइरहेका अपराधहरू थिए त्यसमा इन्टरनेटको प्रयोग हुन थाल्यो र गलत प्रविधिहरू बढ्दै गए। अब यसलाई हामीले चाहिँ साइबर अपराध भन्ने गरेको छ, तर वास्तवमा डेफिनेसन कानुनमा कहीँ पनि छैन त्यो। त्यसैले चाहिँ हामी यसलाई चाहिँ आइसिटी क्राइम भनौँ अथवा इन्टरनेट क्राइम भनौँ, यसलाई के भनौँ, त्यसरी चाहिँ जाँदा यसलाई बुझ्दा चाहिँ हुन्छ।
अहिले सरकारले फेसबुक लगायत सामाजिक सञ्जाललाई दर्ता गर्न भनेर पटक पटक आग्रह गरिराखेको छ। तपाईँहरू यस्तो निकायमा हुनुहुन्छ जहाँ सामाजिक सञ्जालबाट नै तपाईँहरूले अनुसन्धान गर्नुहुन्छ। यो सामाजिक सञ्जाल दर्ता हुँदा वा नहुँदा अथवा दर्ता हुँदा चाहिँ अनुसन्धानमा कस्तो खालको सहयोग पुग्छ?
नेपाल सरकारबाट जुन यो निर्णय भएको छ, स्पेसली सञ्चार तथा सूचना प्रविधि मन्त्रालयबाट, यो चाहिँ हाम्रो सामाजिक सञ्जालको प्रयोग व्यवस्थित गर्ने निर्देशिका जुन 2080 पारित भयो त्यसको आधारबाट हो, मेरो बुझाइ त्यसैबाट भएको छ। र यसमा सूचीकृत गर्दाखेरि यसको प्रावधानहरू मैले पनि हेरेको थिएँ। के छ भने मुख्य रूपमा एउटा फोकल पोइन्ट चाहिँ रहनेछ, हरेक प्लेटफर्मको फोकल पोइन्ट रहनेछ र फोकल पोइन्टले चाहिँ जुन चाहिँ गतिविधिहरू, जुन चाहिँ अपराधहरू अथवा जुन गुनासाहरू हुन्छन् त्यसलाई चाहिँ हाम्रो चाहिँ सम्बोधन गर्नका लागि चाहिँ सजिलो हुन्छ भनेको छ। त्यो हिसाबले हामीलाई चाहिँ जस्तो अहिले चाहिँ हामीले चाहिँ पत्रचार गर्नु पर्यो भने कुनै एउटा निकाय, एउटा कुनै एउटा व्यक्ति बाहिर जुन चाहिँ या माध्यमकोबाट मात्र हामी गर्छौँ, हामीले कुनै एउटा प्लेटफर्मको माध्यमबाट रिपोर्टिङ गरिरहेछौँ भने अब आएर सायद भोलि हामीले चाहिँ यसरी नै टेबल टक एक्सर्साइज अथवा टेबल टकमा चाहिँ गुनासोहरू गर्न पाउँछौँ कि अथवा डेडिकेटेड मान्छे हुन्छ जुन हाम्रो समस्यालाई राम्रोसँग हेरिदिन्छ कि भन्ने एउटा बुझाइ हो र त्यो अनुसार चाहिँ जान सक्छौँ र त्यहाँ चाहिँ सहजता हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो सूचना प्रविधि भन्ने बित्तिकै यो आम मानिसको जनजीवनलाई चाहिँ सहज बनाउनका लागि बनाइएको छ, तैपनि यो सामाजिक सञ्जालकै माध्यमबाट धेरै अपराधहरू हुने गरेका छन्। तपाईँहरूकै तथ्याङ्क अनुसार वर्षमा 18,000सम्म उजुरी आउने गरेको रहेछ। यो सामाजिक सञ्जाल प्रयोग गरेर मान्छेहरूले कस्ता कस्ता खालका अपराधहरू गरेको तथ्याङ्क छ तपाईँहरूसँग?
अब यहाँहरूको अहिलेको विवरण पनि मैले भर्खर हेरेँ, त्यो अनुसार पनि हाम्रो लगभग लास्ट इयरको हेर्ने हो भने 18,926वटा निवेदनहरू परेको छ ब्युरोमा चाहिँ। त्योभन्दा अगाडि 19,000 लगभग 730वटा थिए। भन्नुको अर्थ के छ भने अहिले जुन मैले यहाँलाई डेफिनेसन भने साइबर अपराधै व्याख्या छैन, तर इन्टरनेटको प्रयोग अथवा आइसिटीको प्रयोग भएर जुन चाहिँ एउटा प्रयोग नभनौँ, यसलाई दुरुपयोग भनौँ भएर चाहिँ आम जनमानस व्यक्ति हुनसक्छ, एउटा संस्था हुनसक्छ या एउटा राष्ट्रलाई नै आघात पुर्याउने खालका जुन गतिविधिहरू भइरहेछन् त्यसै सम्बन्धी निवेदन हुन्, जसमा चाहिँ हजुरले जस्तो हेट स्पिचको कुरा हुनसक्छ, भ्रामक खबरको कुरा हुनसक्छ, तपाईँको गाली बेइज्जतीका कुराहरू हुन सक्छन्, कसैको चरित्र हत्या गर्ने कुराहरू सक्छन्। भनेपछि प्योर साइबर डिपेन्डेन्ट क्राइमको कुरा गर्नुहुन्छ भने कुनै अर्गनाइजेसनको डेटाहरू ब्रिच गर्ने, ह्याकिङ गर्नेदेखि लिएर अहिले रेन्समवेयर अट्याकहरू पनि भइरहेछ, त्यस्ता कुराहरू यी सबैहरू साइबर अपराधमा पर्ने गर्छन्। यस्तै खालका निवेदनहरू आइरहेछन्।
यो उजुरी आउँदाखेरि चाहिँ यो हेट स्पिचको कुराहरू आयो। हेट स्पिचमा चाहिँ तपाईँको पढे लेखेकै जाने बुझेकै मान्छेले पनि त्यस्ता खालका कमेन्ट्सहरू गर्ने, नेगेटिभिटी स्प्रेड गर्ने खालको देखिन्छ। यस्तो चाहिँ किन हुन्छ? उहाँहरूलाई यसको साइबर अपराध भनेको के हो थाहा छैन अथवा कानुनी तवरबाट यसको कसरी अगाडि बढ्छ भन्ने थाहा नभएर हो, या जे गर्दा पनि हुन्छ, यसको कुनै उपचार छैन, कानुनी तहबाट गयो भने पनि हामीलाई कुनै खालको सजाय हुँदैन भनेर त्यो हिसाबले गर्दाखेरि अलिक बढी चाहिँ भइरहेको हो कि के लाग्छ हजुरलाई?
एउटा व्यक्ति भएर मानव अथवा व्यक्ति भएर मेरो व्यक्तिगत बुझाइमा चाहिँ गलत के हो भन्ने कुरा त जानकारी हुन्छ जस्तो लाग्छ। कहीँ कहीँ अभिव्यक्ति दिँदाखेरि के गर्दाखेरि यसले गलतमा समाजमा इम्प्याक्ट दिइरहेको हुन्छ, कुनै व्यक्तिलाई अहित भइरहेको हुन्छ अथवा समाजमा अहित भइरहेको हुन्छ, राष्ट्रलाई नै अहित भइरहेको हुन्छ। यस्ता चाहिँ त्यो बुझाइ, किनभने हामी त मानव भनेको त एउटा चाहिँ संवेदनशील, एउटा चाहिँ सर्वश्रेष्ठ प्राणी भनिन्छ भने त्यो त थाहा हुनुपर्छ जस्तो लाग्छ। तर कति केसमा चाहिँ यसलाई इग्नोरेन्स भन्छु म, यसलाई चाहिँ इग्नोरेन्स अथवा त्यो वातावरण जुन वातावरणमा उहाँहरू चाहिँ त्यो प्रतिक्रिया दिनुहुन्छ त्यसले पनि इम्प्याक्ट दिन्छ जस्तो लाग्छ। यी कारणहरू डिफ्रेन्ट हुन सक्छन्, तर एउटा रिसर्चले दिने कुरा हुन्, त्यस्तो चाहिँ पाइन्छ म्याडम।
अब नेपालमा चाहिँ साइबर अपराध सम्बन्धी कानुन चाहिँ आम नागरिक तहमा चाहिँ हामीले सरकारी तौरबाट पनि बुझाउनको लागि कुनै कार्यक्रमहरू, त्यस्ता कुनै क्रियाकलापहरू सञ्चालित छ नेपाल प्रहरी अथवा सरकारी तौरबाट?
जनरली हाम्रो चाहिँ नेपाल प्रहरीले चाहिँ सामुदायिक प्रहरी साझेदारी अन्तर्गत विभिन्न विद्यालयहरूमा आफै इनिसिएटिभ लिएर पनि र विद्यालयहरूको चाहिँ निवेदनका अनुसार चाहिँ सामाजिक सञ्जालबाट हुने जुन अपराधहरू छन् अथवा पीडित भएको अथवा पीडक हुने सम्भावना देखिन्छ त्यसका लागि चाहिँ विशेष पहल गरेर एउटा साइबर हाइजिन अथवा डिजिटल लिट्रेसी के हो भन्ने कुराका लागि चाहिँ हामीले गरिरहेछौँ। र यसो हेर्दाखेरि अहिले यही फिल्डमा बसिरहेको हुनाले लगभग देखिन्छ विभिन्न एनजिओ, आइएनजिओ, इभन नेपाल सरकारका विभिन्न कम्पोनेन्टहरूले गरेकै छ, नगरेको होइन, तर पर्याप्त नभएको अवस्था हो कि जस्तो पनि देखिन्छ। हजुर।
यो साइबर अपराध हुँदाखेरि चाहिँ कतिपय व्यक्तिले फेक अकाउन्टहरू प्रयोग गरेर पनि अपराध गर्छन्। यस्तो समयमा चाहिँ तपाईँले त्यो कानुनको दायरामा ल्याउनका लागि चाहिँ कस्ता कस्ता जस्तो साइबर अपराधमा चाहिँ कस्ता कस्ता चुनौतीहरू भोग्नु परेको अवस्था छ?
अब फेक एकाउन्ट भएर अहिलेसम्म हामीलाई सहयोग नभएको होइन। जस्तो प्लेटफर्मलाई मेटा भए, टिकटक भए, अन्य प्लेटफर्महरू हामीले केसहरू अगाडि बढाएका छौँ। फेक एकाउन्ट गरेर अपराध गर्नेहरूलाई पनि कानुनी दायरामा ल्याएकै अवस्था छ। तर कतिपय कन्डिसनमा चाहिँ जुन चाहिँ हाम्रा यहाँ चाहिँ अपराध भनिन्छ तर उनीहरूको मापदण्डले त्यसलाई अपराध मान्दैन, त्यतिखेर चाहिँ त्यस्तो सूचनाहरू, प्रयोगकर्ताको विवरणहरू कहाँबाट चलाइरहेछ अथवा उसले के गरिरहेछ, कुन डिभाइसमा चलाइरहेछ, टेक्निकल कुराहरूलाई चाहिँ हाम्रो चाहिँ त्यति नआएको अवस्था छ। त्यसैले फेक आइडी यस्तो केसबाट या अन्य कुनै केसबाट चाहिँ हामीले चाहिँ त्यो सस्पेक्ट अभियुक्त कहाँ पुग्नुपर्छ भने हामीले चाहिँ त्यही प्लेटफर्मको सहारा हो लिने, उसैलाई नै गुहार्ने हो, उसलाई नै पत्राचार गर्ने हो र त्यहीँबाट आएको विवरणबाट चाहिँ अगाडि बढ्ने हो। कुरा चाहिँ त्यस्तो हो यसो चाहिँ
यो उजुरी गरिसकेपछि पनि कतिपय कुरा चाहिँ कस्तो हुन्छ भने उजुरी गरेपछि पनि त्यसको चाहिँ केही जस्तो इन्स्टाग्राम ह्याक भयो, फेसबुक ह्याक भयो अथवा सरकारी निकाय पनि कतिपय अकाउन्टहरू ह्याक भइरहेका छन्, तर पनि यसको चाहिँ रिजल्ट आएन, हामीले उजुरी दिँदा पनि हामीले समस्या समाधान भएन भन्ने गुनासोहरू पनि आइरहेका छन्।
हो।
यो चाहिँ के कारणले हुन्छ? जस्तो सामाजिक सञ्जालको आधिकारिक कम्पनी नेपालमा नभएर तपाईँहरूलाई फर्दर अगाडि बढ्नका लागि केही चुनौतीहरू हुन्छ कि के कारणले यस्तो हुन्छ?
अब हाम्रो चाहिँ कम्युनिकेसन भएअनुसार हुन त हाम्रो चाहिँ मेन कार्यालयमा होइन, हाम्रो पनि जुन एउटा दिइरहेछ हामीलाई चाहिँ एसियाको क्षेत्रमा अथवा एसियामा चाहिँ जुन चाहिँ फोकल पोइन्ट छ अथवा हामी जोसँग कुरा गर्छौँ उहाँहरूको भनाइअनुसार पनि के छ भने उहाँहरूको पनि ह्युमन रिसोर्स क्रन्च हुँदो रहेछ। उनीहरूले पनि केसहरूलाई प्रायोरिटीमा राख्छ र त्यो प्रायोरिटी अनुसार चाहिँ उनीहरूले चाहिँ रिस्पोन्स गर्छ। जस्तो बालबालिकाको केस भयो अथवा चाहिँ टेररिजमका केसहरू भयो या ड्रग सम्बन्धी केसहरू भयो, त्यसले चाहिँ फर्स्ट प्रायोरिटी देला, त्यसको रिस्पोन्स चाँडो होला। तर एउटा इन्डिभिजुअलको खाता मात्रै ह्याक भयो भने त्यसले प्रायोरिटी त्यति नदिन सक्छ, त्यसलाई रिकभर गर्नेदेखि लिएर अन्य कुराहरूमा चाहिँ र उनीहरूको पनि एउटा रुटिन टास्क हुन्छ, त्यो अनुसार गर्छ। सायद उनीहरूको पनि human resource crunch specially covid पछिको केसमा हरेक ठाउँमा त्यो देखिएको छ र त्यो हामीले पनि फिल गरेका छौँ। त्यसले गर्दा पनि होला त्यति चाहिँ हामीले सक्सेस नभएको। र इभन हाम्रोमा पनि केसहरूको चाहिँ चाप बढ्दै गयो, हाम्रो पनि कहीँ कमजोरी होला, फलोअप हामीले पनि त्यसलाई गर्न नसकेको अवस्था पनि होला, त्यो पनि स्वीकार्नुपर्छ हामीले। तर केस बढेको छ र हाम्रो चाहिँ फाइनल डेस्टिनेसन भनेकै प्लेटफर्म हो, उहाँहरूबाटै रिस्पोन्स भए चाहिँ हामीले गर्ने हो। ब्युरोमा चाहिँ त्यो चाबी चाहिँ हुँदैन, कि चाहिँ हुँदैन, समस्याको समाधान हामीले पनि उहाँहरूलाई नै गुहार्नुपर्छ। त्यसरी चाहिँ कार्य भइरहेछ अहिले चाहिँ।
हस्, धन्यवाद यो समय दिनुभयो, यो कुराकानीलाई धन्यवाद।
हस् हस्, thank you.